Waves Media.
यहाँ आउँदा पनि यहाँ आएको छैन नि त। म मेरो प्रेमिकालाई यस्तो सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, उनलाई सम्झिएँ भने खाना खाना पनि बिर्सिन्छु। म मेरो प्रेमिकालाई यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, उनलाई सम्झिएँ भने खाना खाना पनि बिर्सिन्छु। त्यसैले खाना खाएर मात्रै सम्झिन्छु। यो खाना खाएर सम्झिने कुरा हो। यहाँ चाहिँ हाम्रो महेशजीले मलाई पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ भनिदिनु भयो। यहाँ कतिका छोरी चेलीहरू छन्, अर्काका छोरी चेलीको पेट मिच्न जाने मान्छे म होइन। पहिला चाहिँ यो जाडोमा कतिले ननुहाउनु भयो होला, फेरि महिलाका लुडा निस्केलान्, त्यो भएर पेट आफ्नो पेट आफै मिच्नु होला, हामीलाई त्यो अधिकार छैन, नत्र जेल पठाइदिन्छ अहिले कानुनले। यहाँ कार्यक्रम ढिलो, अलिकति ढिलो सुरु भयो। यहाँ भाषणहरू भयो क्या अलिअलि, अनि उहाँहरू बोले बोलेर अन्तिममा के भन्नुहुन्छ भने दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद भन्नुहुन्छ कि। बोल्ने बेलामा आधी घन्टा बोल्नुहुन्छ। अब उहाँहरूलाई म के सिकाउँछु भने दुई शब्द बोल्ने हो भने के बोल्नुपर्छ भने माइक समाउने, आएँ भन्ने, गएँ भन्ने, त्यति भन्यो भने हाम्रो कार्यक्रम टाइममै सुरु हुन्छ। यो चाहिँ कुराको सुरुवात हामीले गर्नुपर्छ। अब धेरै बोल्न भन्दा नि आफ्नो कुरातिरै अगाडि बढ्न ठिक होला। जस्तो अहिले बजारमा प्याजको भाउ एकदम बढिरहेछ। बजारमा प्याजको भाउ यस्तो बढ्यो, बजारमा प्याजको भाउ यस्तो बढ्यो, त्यसको सट्टामा मेकअपको भाउ त्यसरी नै बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला? मेकअपको भाउ त्यसरी नै बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला? चोक चोकमा, हलमा होइन, चोक चोकमा भूतको फिल्म चल्थ्यो, त्यसको हिरोइन मुना अर्याल र हिरो चाहिँ महेश पाण्डे हुन्थ्यो होला। मैले मुनालाई सोधेँ तिमी किन मेकअप गरेर हिँड्या? उसले भने बाध्यता। के बाध्यता आइपर्यो भनेको, यो मेकअप नगर्ने भने त समाजका टोलका बच्चाहरूको त्यसै सातो जान्छ, त्यही भएर मेकअप गरेर राम्री भयो के अरे। महेशजीलाई सोधेँ तपाईँ किन कालो? म लोड सेडिङ भएर जन्मेको, त्यही भएर कालो अरे। म पनि कन्सा राम्रो छु र फेरि अहिले पनि मेकअप गरेर आएको कार्यक्रमलाई भने यतिको नगर्ने भने मेरो अनुहार यसो हेरेर निहाल्ने भने हाम्रा पुर्खाहरू बाँदर हुन् भने छुट्याउनु गाह्रो पर्दैन। त्यस्तै त्यस्तै भयो, फोटो पनि त्यस्तै राखिदिनु भएको रहेछ। बाँदर अनुहार परेर यहाँ पनि हुनुहुँदैछ। यो यस्तै यस्तै हो। जस्तो म यहाँ हाँस्दाखेरि म यो कलाकार बन्छु भनेर, पहिला म लोक गायक बन्छु भनेर लोकगीतहरू लेखेर हिँड्ने मान्छे। पहिला गीत लेखेँ मैले, लगभग 64 सालमा एउटा गीत लेखेँ, अत्यन्त मिठो गीत लेखेँ जस्तो लाग्थ्यो कि आफैलाई। कोठामा बसेँ गजब भयो यार जस्तो लाग्यो कि आफैलाई आफै लेखेको गीत। मलाई किन रोज्यौ, के पुगेन आज फेरि टाढा हुन खोज्यौ, मिठै छ नि त। गएर एल्बम निकाले, एउटा बिक्री हुँदैन एल्बम, कसैले किन्दैन। अलिक पछाडि अर्को गीत निकालेँ, अहिले जस्तो क्रिकेटको रङ्गशाला बन्ने कुरा छ, क्रिकेटलाई नेपालमा सम्भावना छ भनेर क्रिकेटको गीत निकालेँ कि बलिङ गर्दै मेरी माया, म त ब्याटिङ गर्दै खेल्दा खेल्दै कति बेला भनिदिने हुन् आउट भनेर, त्यो गीतले चलेन। अनि अर्को गीत निकालेँ, नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी, मन परे कि कान्छीले त दाइ भनेर मरी, चल्दैन यो गीत पनि। अब उटुङ्गो गर्नु पर्यो भनेर म फेरि कस्तो भने ब्राह्मणको छोरो, जाँड रक्सी नखाने, एकदम शुद्ध परिवारको मान्छे। मेरा साथीहरू सबै जाँड रक्सी खाने, म चाहिँ तिनीहरू सङ्गत गर्थेँ कि तपाईँलाई खानुहोस् भन्दिनँ, सङ्गत चाहिँ गर्नुहोस् के, केही नभए नि शीतल मिठो मिठो खान पाइन्छ कि। त्यही लोभले पनि म सङ्गत गर्ने। मैले फेरि मेरो त्यस्तै प्रेमिका लप परेको, म एकदम चोखो हो भनेर प्रेम गरेको, उसले ठ्याक्कै त्यही दिन म शीतल खान गएको बेला बाटोबाट देखिहाल्यो, तिमीलाई कति राम्रो मानेर प्रेम गरेको, तिमीले धोका दियौ, अब यो जिन्दगी चल्दैन, तिमी तिम्रो बाटो म मेरो बाटो भनेर म्यासेज लेखिन्। उनलाई मैले रिप्लाई गरेको गीत थियो, सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँडखानी भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। एक हप्तामा 1 करोड भ्यू पुग्यो। यस्तो उतालो उतालो गीत चाहिने रहेछ अहिले। अनि कस्तो भयो भने 6 वर्षपछि त्यही प्रेमिका जुन छोडेर गएको थियो नि जाँड खान्छ भनेर, अहिले बाटोमा भेट भई 4 वर्षको छोरो भइसकेको रहेछ।
भेट हुने बित्तिकै मामा नमस्ते भन अरे छोरालाई, पहिलाको प्रेमी अहिले त मामा, पीडा छ नि त। अनि उनले सोधिन् कि के छ भिरखोईरे? उनलाई जवाफ दिएँ, अब जड्याएको ताल दिएँ, म पनि जाँड खाने भएँ छोडेर गएपछि। भएको छु म त्यही दिन त ढाँडोमा, तिमीले छोडी गएसी जाडोमा, भन्छन् सबले के छ भिरखोईरे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो, रौसी खाने मुत्ने भात खाने र सुत्ने, योभन्दा केही काम छैन अहिले। अब सोधिदिने अब के लाग्छ। प्रेमको कुरा गर्दा कस्तो हुन्छ भने त होइन, जस्तो यही विषयमा अब धोका खाएपछि के हुन्छ भने खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कैतिर लाइया छ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदय चोट पारेन के भयो त, ओठमा टसार किस खान त पाइया छ यार। यो पीडा हो। अहिले प्रेमको कुरा गरिरहँदा समाजमा पहिले हाम्रो बाहरूको पालामा चाहिँ माइती बिहे हुन्थ्यो, बिहा गराइदिने खोजेर ओ जनता जानुपर्ने छिमेकीहरू लिएर। तर अहिले त्यस्तो हुँदैन, अहिले लभ म्यारेज हुन्छ। लभ म्यारेज पनि ब्राह्मण ब्राह्मण गुरुङ गुरुङ मगर मगरको हुँदैन कि, अलिकति फरक समुदायको पनि हुन्छ। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र एउटा गुरुङको मिठो लभ परेछ, यस्तो मिठो लभ पऱ्यो कुनै पनि हालतमा छुट्न नसक्ने। अनि 14-15 वर्षका केटाकेटी माया प्रेम बसिहाल्यो, छुट्दैन, घरमा बिहे गरेर नस्वीकारिदिने हाम्रो समाजमा ब्राह्मणको घरमा गुर्सेनीलाई। अब के गर्ने भन्छ, भागेर जानु बोजिया पैसा पनि छैन, कमाइ पनि छैन, गर अब नारायणीको पुलबाट सिधै हाम फाल्ने मर्दिने है जिन्दगी यही हो भनेर मर्न भनेर गए। नारायणको पुलमा गएर केटा र केटी डिलमा बसेर हाम फाल्न सुरु गरे। ब्राह्मण केटा अब हाम फाल्नुभन्दा अगाडि एक दुई शब्द दिउँ न भनेर उसले चाहिँ प्रेमी, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे मेरो चोखो माया मर्दैन भन्दै चुइँ हाम फाल्यो। पालो आयो गुर्सेनीको, उनले भनिन् फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भएछ, त्यो नियम हो लेडिज फर्स्ट। हरेक ठाउँमा केटीले धोका दिन्छ भनेर अब केटीले अगाडि अगाडि लाउने। अब लेडिज फर्स्ट त भनियो। सार्वजनिक यातायात, हामी सार्वजनिक बसमा चढ्छौँ नि त, प्रत्येक बसमा लेखिएको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित? प्रत्येक बसमा लेखिएको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित? सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिछा फेर्ने, पुरुषले फेर्ने ठाउँमा ह्वाङ्गै हुन्छ, अनि तिनै महिलाले कोल्टी कोल्टी हेर्ने, खै कहाँ छ अधिकार कहिले पाउने? हामीले पुरुषले पिछा फेर्ने ठाउँ चाहिँ ढोका किन नलाउने? होइन, यो चाहिँ अब राष्ट्रको कुरा हो। जस्तो महिलाहरू चाहिँ फेरि कस्तो हुन्छ भने हामीलाई तल पारे पुरुषहरूले भन्छन् कि फेरि अधिकार पाइएन भन्छन्, आन्दोलन गर्छन्। मेरो घर चाहिँ अलिकति गाउँमा पर्छ कि, तनहुँ जिल्लाको विकट गाउँमा पर्छ। हाम्रोमा सिन्डिकेट हट्यो भन्छ नेपालमा, जम्मा 2टा बस छ, 1900 घर छन्, 2टा बस छ। यसरी सिटमा बसेर जानु पाइँदैन छोरा मान्छेहरू, छतमा चढ्ने हो। हात त बस्छु भनेर सिटमा गएर गमक्क परेर बस्यो, एउटा अर्धमैसी आएर कहाँ केटा मान्छे गएर तल बस्यो, माथि चढ अरे। उनीहरू भन्दै माथि चढ भन्नु त फेरि तल पऱ्यो भने आन्दोलन गर्नु त केही बुझ्न सक्नुहुन्छ। यो हाम्रो नेपालको स्थिति, मेरो गाउँको स्थिति। यहाँ कार्यक्रमलाई भनेर महेशजीले बोलाउनु भयो, आउने बित्तिकै अँगालो मारेर डुवा डुवाते रुनुभयो कि। अनि के भयो महेशजी तपाईँ किन रुनुभयो भनेको, सुरजजी तपाईँको दारी छ नि यो देखेर मेरो दसैँमा बेचेको बोकाको याद आयो, त्यही भएर रोएको। त्यसरी रुनु पर्ने त थिएन, मलाई त्यति कमजोर सोधिदिनु भएको रहेछ। यहाँ आउँदै गर्दा मुनाले भन्यो भने अथवा यस्तो कार्यक्रम गर्ने हो भने एक घन्टा अगाडिदेखि नै अथवा अघिल्लो दिन रातबाटै हगम हगम मुत्त मुत्त हुन्छ कि एकदम मन आत्तिको आत्तिकै गर्ने के। यहाँ कार्यक्रम महेशजीले पहिले पालो दिनु होला भनेको 6 बजेबाट अहिलेसम्म पुऱ्याइदिनु भयो, 5 चोटि गइसक्यो पिसाब फेर्न। सुबोधजीलाई पनि त्यस्तै हुँदो रहेछ, लिएर गएँ। बाहिर निस्किएँ, बाहिर निस्किँदा बुढा त मङ्ग बसाएर आयो। के भयो भनेको त सुरजजी पिसाब फेर्ने खाँदा कपुर रहेछ, म त दलेर आएँ। त्यस्तो पनि दल्ने भने पखालेर ल्याएको अरे। अब साथीहरू पनि अनेक अनेक किसिमका छन्। यस्तो हो क्या, मिलन दाइले एउटा गीत 15 वर्ष गाए नि माझी दाइको गायन चल्छ।
हामीले एउटा जोक दुईचोटि भन्यो भने हाँसो लाग्दैन कि फेरि गाह्रो चाहिँ त्यहाँ छ कि हामीहरूलाई। ल फेरि वान्स मोर त्यो त गायकलाई भन्ने चिज हो कि। म यहाँ आफ्नै कुरा गरेको छु। मिलन दाई एउटा राम्रो कहानी सुनाउनु भयो कि उहाँले। उहाँ चाहिँ गइसक्नुभयो, सम्झन्छु म। उहाँले शिकार गर्नुहुन्थ्यो कि गायक गर्नुभन्दा अगाडि, अनि त्यो बानी लगाएको अहिले पनि शिकार गर्न जाने बानी परेको रहेछ उहाँलाई। यता निकुञ्जहरू धेरै नै। बिहान 8 बजे चाहिँ छोरालाई लिएर निस्किनु भएछ उहाँ शिकार गर्न भनेर। बेलुकाको 5 बजिसक्यो, माखो भुत्लो चरो मुसो केही भेटिँदैन। अनि अलिकति अगाडि गइरहेको त्यो उहाँको छोरा कति 15-16 वर्ष कतिको छ छोरा चाहिँ एउटा पातली केटी देखेछ कि जङ्गलमा। अनि मिलन दाईले भने, बा बा यस्तो भोक लाग्यो, खन्तरान पर्यो, खाइदिउँ म यो केटीलाई। मिलन दाईले, बाबु यस्तो पातलो खानुहुन्न भने पेटै अगाउँदैन, नखाने। फकाएर अलिकति अगाडि लिएर जानु। अलिकति अगाडि गइसकेपछि मोटी केटी भेटी फेरि एउटा छोराले भने यही खाइदिउँ बा। यस्तो मोटो खायो भने कोलेस्ट्रोल बढ्छ, फ्याट बढ्छ, मोटो बन्न लाग्छ, खाने होइन। अनि शिकार गर्न भने हिँड्या मान्छे केही पाउँथेन। अलिकति अगाडि गएपछि चट्ट मिलेको राम्रो केटी, नमोटी नपातली ठिक्कको भेट्यो। छोराले अब यो त बाबुले मान्दैन खाम भनेर बा यसैलाई खाइदिउँ भनेको। मिलन दाइले हतपत के भन्नु थाहा छ, बाबु यसलाई चाहिँ घर लाने हो र तेरी आमालाई खाने हो अरे। दाइ गइसक्यो, दाइको यो आफ्नै कहानी हो फेरि। म खास गरी मुक्तक सुनाउने, मुक्तकहरू एकचोटि सुनेपछि दुईचोटि रमाइलो लाग्दैन, धेरै नै मुक्तकहरू छन्। अहिले हामी चाहिँ सुबोधजी र म, सम्भवतः सुबोधजीले आफ्नो प्रस्तुति सिद्धाइसके पछाडि मलाई 50-60वटा क्वेसन उहाँले सोध्नुहुनेछ र म प्रत्येक क्वेसनको उत्तर।